रास्वपा सभापति रवि लामिछाने थुनछेक बहसका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँमा उनको थुनछेक बहस आजै सकिने बताइएको छ। कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि आइतबार उनी आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। तर काठमाडौँ जिल्ला अदालतमा उनको बयान सकिए पनि थुनछेक बहस बाँकी रहेकाले उनलाई न्यायाधीश माधव प्रसाद अधिकारीले हिरासतमा पठाएका थिए। तर रास्वपाका कानुन व्यवसायीहरूले पनि उनी भागेर जाने कुनै खतरा नभएकाले परिवारको जिम्मा लगाउनु पर्ने माग गरेका थिए, जुन माग न्यायाधीश अधिकारीले अस्वीकार गरेका थिए। त्यसपछि लामिछानेलाई काठमाडौँ प्रहरी परिसरमा राखिएको थियो। आज भने समयमै थुनछेक बहस सुरु भएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीले रवि लामिछानेका वकिलहरूलाई बहस गर्नका लागि 2 घण्टाको समय प्रदान गरेका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई निकिता पौडेलले इजलासमै न्यायाधीशकै अगाडि रातो टिका लगाइदिएकी छन्। आजबाट स्वस्थानी व्रत सुरु भएको कारणले उनले आफ्ना श्रीमान रवि लामिछानेलाई इजलासमै रातो टिका लगाएकी हुन्। आजै थुनछेक बहस सकिएर आदेश समेत आउने बताइएको छ। रविलाई काठमाडौँ जिल्ला अदालतले सामान्य तारिखमा छाड्छ अथवा धरौटीमा छाड्छ अथवा पूर्वपक्षका लागि थुनामा पठाउँछ, के हुन्छ त्यो त आदेश आएपछि मात्रै थाहा हुनेछ। तर रास्वपा नेताहरू र रवि पक्षका कानुन व्यवसायीहरू भने काठमाडौँ जिल्ला अदालतले सामान्य तारिखमा छाड्नेमा विश्वस्त देखिएका छन्। तर रास्वपा नेताहरू र रवि पक्षका कानुन व्यवसायीहरू भने काठमाडौँ जिल्ला अदालतले सामान्य तारिख रवि विरुद्ध प्रमुख मुद्दा कास्कीमा रहेको तर कास्कीकै अदालतले उनलाई धरौटीमा छाडेको अवस्थामा अन्य अदालतले पनि त्यही नजिरलाई आधार मानी छाड्ने विश्वास उनीहरूको छ। यद्यपि अन्तिम निर्णय न्यायाधीशको हातमा छ, के हुन्छ त्यसका लागि साँझसम्म पर्खिनुपर्ने हुन्छ। काठमाडौँ जिल्ला अदालतले रविलाई छाड्यो भने पनि अन्य 3वटा अदालतमा उनको मुद्दा अझै विचाराधीन नै छ। त्यसैले चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा पनि उनी यिनै चरणहरूबाट गुज्रिनुपर्नेछ। रूपन्देही बाहेक अन्यत्र खासै समस्या नरहेको रवि पक्षको बुझाइ छ। कास्की जिल्ला अदालतको आदेशले रूपन्देहीलाई पनि प्रभावित पार्ने भएकाले उनलाई बाहिर बसेर मुद्दा लड्न खासै समस्या नहुने उनीहरूको बुझाइ छ।